नयाँ संविधान कार्यान्वयनबारे बहस चलिरहेका बेला सत्तारूढ दलका प्रमुख नेताहरूकै मत बाजिएको छ। सोमबार जतिबेला प्रधानमन्त्री केपी शर्मा ओली कान्तिपथस्थित निर्वाचन आयोगको कार्यालयमा पुगेर स्थानीय निकायको निर्वाचन गर्न सकिने नसकिने विषयमा छलफल गरिरहेका थिए, त्यति नै बेला सरकारकै हिस्सेदार अर्को प्रमुख दलका नेता तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल जनकपुरमा पुगेर यही अवस्थामा संविधान कार्यान्वयन कुनै हालतमा गर्न नसकिने बताइरहेका थिए। त्यति मात्र होइन, अध्यक्ष दाहालले संविधान कार्यान्वयनका लागि प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस र आन्दोलनरत पक्षका माग सम्बोधन गर्न सरकार गम्भीर नभएको आरोप समेत लगाए।
जुन ढङ्गले ल्याएको छ सरकारले त्यो कार्यान्वयन हुन्छ भन्ने हामीलाई लागेको छैन। मैले त प्रमुख प्रतिपक्षको पनि समझदारी र विश्वास नलिइकन र मधेसको मुद्दालाई सम्बोधन नगरिकन देशमा चुनावको वातावरण बन्दैन। सरकारले जति घोषणा गरे पनि त्यो खालि देखाउनको लागि मात्रै हुन्छ, त्यो खतरा छ भनेर मैले बडो प्रष्टसँग भनेको छु र अहिले पनि भन्छु।
राष्ट्रिय सहमतिको सरकार गठनमा जोड दिँदै आएका अध्यक्ष प्रचण्डले सोमबार जनकपुर विमानस्थलमा पनि त्यही कुरा दोहोर्याए। प्रचण्डले समस्या समाधान गर्न कांग्रेस सहितको सरकार बनाउनु पर्ने आफ्नो अडान यथावत रहेको भन्दै केही दिनअघि एमाले स्थायी कमिटी बैठकले सहमतीय सरकार गठनका सम्बन्धमा गरेको निर्णयलाई आफूले सकारात्मक रूपमा लिएको भन्दै स्वागत समेत गरे।
अहिले हामी यो स्थानीय निर्वाचन पुनर्संरचना आयोगले काम गरिराखेको छ, त्यसले माघ फागुनसम्म सम्भवतः आफ्नो प्रतिवेदन दिन्छ र निर्वाचनको निम्ति कम्तीमा पनि राष्ट्रिय शक्तिहरूको बीचमा समझदारी हुनैपर्छ। यो बारेमा सरकार जति गम्भीरतापूर्वक जानुपर्ने हो गएको छैन भन्ने मलाई पनि लागेको छ। किनभने यसलाई केही पनि होइन भने जस्तो गरी हल्का फुल्का ढङ्गले लिनु देशको निम्ति फाइदाजनक छैन, जनताको निम्ति चाहिँ त्यो हितकर छैन। त्यसकारण सरकार गम्भीर हुनैपर्छ। यदि सरकार गम्भीर भएन भने त्यसको परिणाम राम्रो चाहिँ निक्लिँदैन।
अध्यक्ष दाहालले जनकपुरमा यसो भनिरहँदा गृह र कानून मन्त्री सहित कान्तिपथस्थित निर्वाचन आयोगको कार्यालय पुगेका प्रधानमन्त्री ओलीले सरकारले मङ्सिरमा गर्ने भनेको स्थानीय चुनावको तयारीबारे आयोगका पदाधिकारीसँग छलफल चलाइरहेका थिए।
नेपाल सरकार 2074 साल माघ 7 गतेभित्रमा केही महत्त्वपूर्ण निर्वाचनका कार्यक्रमहरूलाई सम्पन्न गर्नुपर्ने निचोडमा छ र त्यो संविधान बमोजिम हाम्रो दायित्व पनि हो। स्थानीय तहको निकायको निर्वाचनको निम्ति सरकार अगाडि बढ्छ।
आगामी मङ्सिरमा स्थानीय निकायको निर्वाचन गर्ने तयारीमा जुटेको वर्तमान सरकार र सरकारमै सहभागी दलका नेताहरूबाट आएका यस्ता फरक फरक अभिव्यक्तिले सर्वसाधारणमा अन्योलता बढ्नुका साथै सरकारी योजना कार्यान्वयन हुनेमा थप शङ्का बढाइदिएको छ। सगरमाथा टेलिभिजनका लागि अक्कल कुँवरका साथमा जिल्ला ब्युरो, काठमाडौँ।